व्यक्त गर्न चाहन्छु। मेरो धेरै कुरा छैन, एउटै मात्रै कुरा छ, यही कुरा राखेर म अन्त गर्न चाहन्छु। हामी नेपाल यो देशमा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक जनताहरू बसोबास गर्छौँ। हाम्रो देश संसारको मानचित्रमा सानो छ, तर संस्कृतिको दृष्टिकोणबाट हेर्ने हो भने संसारका ठुलो मुलुकभन्दा हाम्रो मुलुक सानो छैन। संसारले अध्ययन गर्न लायक हाम्रो देश नेपाल छ, जहाँ हामी नागरिक भएर बाँचिराखेका छौँ र हामीलाई गर्व पनि छ। तर एउटा राष्ट्रको राष्ट्रियतालाई बलियो बनाइराख्नको निम्ति संविधानको पानामा मात्रै अब लेखेर राष्ट्र बलियो हुँदैन। संविधानको मार्गनिर्देशनमा कानुन बनाएर, कानुनको मार्गदर्शनमा नियमावलीहरू बनाएर ती नियमावलीहरूलाई हामीले व्यवहारमा लागू गर्यौँ भने मात्रै राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो हुनको निम्ति त्यो देशको नागरिकले आफ्नो पहिचानको निम्ति आत्मगौरव गर्न पाउने, नेपालको संविधानमा लेखिएका मौलिक अधिकारहरू व्यवहारमा लागू भएको देख्न पाउने दिनमा मात्रै नागरिकहरू खुसी हुनेछन्। नागरिकहरू खुसी भएका दिन नागरिकहरूले देश बचाउनको निम्ति देशभक्ति भावना प्रकट गर्नेछन्। तर यहाँ नागरिकहरूको अधिकार खुम्चाइराख्नुपर्ने, नागरिकहरूको पहिचानलाई अपमान गरिराख्नुपर्ने, देशभक्ति भावनाको प्रचार गरेर राष्ट्रियतामाथि खतरा हुँदैछ भनेर जनतालाई तर्साइराख्ने र आफ्नो शासन सत्ताको कुर्सी सम्हालिराख्नेहरूले बुझ्नै पर्छ। बेलैमा तपाईँहरूले राष्ट्रिय भावनालाई एकताको सूत्रमा बाँध्नु सक्नु भएन भने सधैँभरि उत्पीडित जातिहरूले, उत्पीडित वर्गहरूले राष्ट्रियता खतरामा पर्यो भन्दैमा तपाईँको कुर्सीको रक्षा गर्नको निम्ति, तपाईँको राज्य सत्ताको मानचित्र, राजनीतिक चित्र रक्षा गर्नको निम्ति सधैँ तयार हुने छैन। त्यसकारणले अब राष्ट्रियता खतरामा छ भनेर जनतालाई भ्रमित तपाईँहरू बनाउनुहुन्छ भने आज ढोल झेन्टा लिएर सिलीमा सिली टिप्न आएका नागरिकहरू सांस्कृतिक अधिकार मागिराखेका छन्। राजनीतिक अधिकार माग्नु थालेको दिन तपाईँको कुर्सीप्रति पनि प्रश्न उठ्नेछ। त्यसकारणले गम्भीरताका साथ भन्न चाहन्छु अन्तिम कुरा कि अब पनि राष्ट्रियता खतरामा छ भनेर जनताको अधिकार नदिई आफू राज्य सत्ताको मालिक मात्रै हुन चाहनुहुन्छ भने आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने स्याल प्रवृत्ति जनतालाई स्वीकार्य हुने छैन। मानिलिउँ म त कुनै राजनीतिक पार्टीको छोले हुँला, म त राजनीतिक पार्टीको सिमाना तोड्नु नसकौँला, किनकि मैले त्यही राजनीतिक पार्टीबाट दाल चामल खाइराखेको पनि हुँला। तर इतिहासको निर्माता जनताहरूले फलामको किल्लाहरू भाँच्दै अगाडि बढ्नेछन्। जसरी जनताले नै ती किल्लाहरू भाँच्दै गएर राजतन्त्रको अन्त भयो, गणतन्त्र स्थापना भयो, तर गणतन्त्रको जरा सामाजिक न्यायको प्रणालीबाट जनतासम्म गहिरोसँगले नगाडिँदा आज हल्लिराखेको छ। यसलाई मजबुत बनाउनु पर्छ भने हिजो गणतन्त्रको हिमायतीहरूले बेलैमा चेत फर्काउनु पर्छ भन्ने मलाई लाग्दछ। म कसैको कार्यकर्ता भए, मै जस्तो हजारौँ मान्छे, सयौँ मान्छे कार्यकर्ता हुन्छ भने पनि इतिहासको निर्माताहरू अगाडि बढ्नेछ। आकाशमा चिल आयो भनेर कुखुरा चोर्ने स्याल प्रवृत्ति होइन, आफै गर्जेर शिकार गर्ने सिंहको आवश्यकता परेको छ। धन्यवाद।
र रिलिज हुँदै गर्ने क्रममा गाउँ आएको बाटोले विशेष गरी किराँतीहरूको, किराँत राईहरूको एउटा चाहिँ छ नि त्यहाँका संस्कार, त्यहाँका संस्कृति, त्यहाँका परम्परा र त्यहाँ चाहिँ बाटोमा गएर विकासले निम्त्याएको चाहिँ विभिन्न चाहिँ अपर्च्युनिटिजहरू होस् अथवा त्यसले गरेको चाहिँ छ नि एउटा विध्वंस होस्, त्यसलाई एक किसिमले चाहिँ छ नि यहाँ चाहिँ उजागर चाहिँ छ यो गाउँ आएको बाटोले गरेको छ। जुन हाम्रो संस्कार, संस्कृति, परम्परा, हाम्रो रहनसहन र हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ थाकथोकहरूमा विकास भइरहने क्रममा त्यो किराँत राईहरूको मात्रै नभएर त्यो सिङ्गो नेपालीहरूले भोगेको भोगाइहरू हो। त्यस कारणले गर्दा मैले भन्ने चाहिँ गरेको छु कि गाउँ आएको बाटो जसले नेपालको नखुलेको बाटोहरूलाई एउटा चाहिँ खुलाउने काम गरेको छ, त्यसलाई यहाँहरूले चाहिँ हल हलमा गएर हेरिदिनुहोस् भन्ने पनि किराँत राई आयोगका केन्द्रीय कार्य समिति हार्दिक अनुरोध गर्दछ। सँगसँगै यो टिमलाई म बधाई र शुभकामना पनि व्यक्त गर्दछु। संस्कृतिकै कुरा गर्न चाहन्छु म। संस्कृतिको कुरा गरिरहँदाखेरि बहुसंस्कृति नेपालको संविधानमा बहुसंस्कृति, बहुभाषी, बहुजाति भनेर चाहिँ छ नि र धार्मिक विविधता भनेर चाहिँ लेखिँदा लेखिँदै पनि अहिलेसम्म त्यो बहुजाति, त्यो बहुसंस्कृति, त्यो बहुभाषीलाई तपाईँको त्यसको कुरा गर्यो भने नेपालको सरकार र त्यस पछाडि चाहिँ छ नि राज्यको जुन चाहिँ एउटा पहुँच भएको राजनीति गर्ने राजनीतिक कर्मीहरूले त्यसलाई बढीभन्दा बढी चाहिँ यो साम्प्रदायिक कुरा हो, यो जातीय कुरा हो, यस्तो कुराले चाहिँ छ नि विध्वंस मच्याउँछ भनेर हामीलाई चाहिँ छ नि दबाउने कामहरू गरिएको छ। त्यसै गरी जति पनि छ नि हिजो चाहिँ आवाज उठाउनेहरू जो चाहिँ छ नि सरकारमा, नेतृत्वमा या संसदमा पुगिसकेपछि उनका पनि छ नि आवाजहरू बन्द भएको कुराहरू तपाईँ हामीले हेर्न सक्छौँ। यसै गरी तपाईँको चाहिँ छ नि संविधान सभाले दिएको म्यान्डेट अनुसार नेपाल सङ्घीयतामा गइरहँदाखेरि अहिले तपाईँको चाहिँ नेपालको नामहरू उही पहिलाको चाहिँ छ नि तपाईँको पञ्चायती कालको त्यो चाहिँ छ नि होइन विभिन्न चाहिँ अञ्चलहरूको नाम, पाँच विकास क्षेत्रको नामहरूबाट नामकरण गरिएको छ। नाम दिँदाखेरि त्यो नाम चाहिँ छ नि के हो भने जातीय हुन्छ भनेर चाहिँ यहाँ चाहिँ पढाइरहेको छ, हामीलाई दबाइरहेको छ। यो कुराबाट हामी सचेत हुनुपर्छ साथी हो। किराँत र यायाखा लगायत संयुक्त सङ्घर्ष समितिको 42वटा घटकले एक नम्बर प्रदेशमा तपाईँको चाहिँ लामो समयदेखि चाहिँ त्यहाँ चाहिँ त्यो क्षेत्रको, त्यो त्यहाँको भूगोल, त्यहाँको चाहिँ छ नि विशेष भाषा, विशेष संस्कृतिलाई सम्हालेर त्यसलाई चाहिँ छ नि एउटा चाहिँ पहिचान दिएर चाहिँ त्यसलाई नामाकरण गरौँ भन्दाखेरि तपाईँको पहिलो प्रदेश सभाको त्यो प्रदेश सभा नामाकरण नगरिने तपाईँको चाहिँ टुङ्गियो। दोस्रो प्रदेश सभामा हामीले चाहिँ छ नि त्यहाँ कोशी नामाकरण गर्छौँ भनेर उनीहरूले भोट मागेका थिएनन्। तपाईँहरूको मागलाई हामी चाहिँ छ नि त्यहाँ चाहिँ बुलन्द रूपले चाहिँ हामी उठाउँछौँ र चाहिँ हामी चाहिँ छ नि नामाकरण तपाईँहरूको माग अनुसार गर्छौँ भन्दा भन्दै त्यहाँ चाहिँ छ नि 82 जना सांसदहरूको हस्ताक्षरमा र विशेष गरी केन्द्रीय सरकार, केन्द्रीय नेताहरू जो तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका तपाईँको शेरबहादुर देउवा, तपाईँको चाहिँ छ नि नेकपा एमालेका केपी ओली, त्यसै गरी चाहिँ छ नि हालका प्रधानमन्त्री पुष्पकमल दाहाल जो नेकपा माओवादीको हुनुहुन्छ लगायतकाहरूले चाहिँ नि रातारात चाहिँ यहाँ चाहिँ व्हिप जारी गरेर कोशीमा चाहिँ तपाईँको चाहिँ नि संविधान मिचेर संविधानलाई गलत तरिकाले चाहिँ त्यहाँ चाहिँ एक किसिमले चाहिँ नामाकरण त्यहाँ कोशी नामाकरण गरे पछाडि हामी निरन्तर आन्दोलनमा छौँ। हामी यहाँ साकेला नाच्दैछौँ, साकेला नाच्नुको लागि उत्साहित छौँ। हामी साकेला नाच्दा नाच्दै हाम्रो यो नाच्ने खुट्टाहरू, त्यस पछाडि हाम्रो गाउने चाहिँ भाकाहरू, यसलाई तपाईँको त्यसरी यो सरकारले, सङ्घीय सरकारले, ठुलो ठुलो भनिएका चाहिँ पार्टीहरूले, सँगसँगै चाहिँ तपाईँको चाहिँ प्रदेश सभामा चाहिँ त्यहाँका सदस्यहरूले हामीलाई चाहिँ हाम्रो खुट्टाहरूमा त्यहाँ जन्जिर लगाइएका छन्, हाम्रो मुखहरू टाल्ने कामहरू गरिएका छन्। त्यसै कारणले हामी विगत 15 महिनादेखि हामी आन्दोलित छौँ। कमसेकम हामीले बुझ्नुपर्छ कि हामीले साकेला नाच्दै गर्दाखेरि यो किन नाचिन्छ, के को लागि नाचिन्छ, हामी कुन चाल चाल्दैछौँ, हामी चाहिँ छैन त्यो चाल कतिपल्ट चाल्ने हो, यसको नाम के हो, यो कसले चाहिँ छैन नवप्रवर्तन गरे, कसले यसको सुरुवात गरे भन्ने यति चाहिँ जान्नुपर्छ तपाईँ हामीले। यति नजान्नको कारणले गर्दाखेरि हामीलाई चाहिँ छैन होइन बारम्बार चाहिँ छैन हाम्रो चाहिँ सामान्य एउटा चाहिँ पहिचानलाई चाहिँ कुल्चिने कामहरू भएको छ भन्ने कुराहरू पनि यहाँले बुझ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि 15 महिनादेखि एकजना शहीद भइसकेको छ। शहीद पदम लाजेहाङलाई म यही मञ्चबाट सम्झिन चाहन्छु। हजारौँ घाइतेहरू छन्, सयौँ तपाईँको चाहिँ छैन त्यहाँ जुत्ता पुत्तामा चाहिँ परेका छन्। हिरासतमा तपाईँको चाहिँ त्यहाँ दुःख दिइएको छ, हिरासतमा म आफै भोगेको छु, असुर ग्यास खाएको छु। त्यस कारणले गर्दाखेरि यो साकेला नाच्ने र यसलाई चाहिँ राष्ट्रिय रूपले हाम्रो चाहिँ चाड हो भन्ने बनाउनको लागि तपाईँहरू केवल नाच्ने काम मात्रै नगर्नुहोस्, केवल यो मनोरञ्जन मात्रै हो भनेर बुझ्ने काम नगर्नुहोस्। तपाईँहरूले आफूले बुझेर र आफ्ना चाहिँ छ नि भविष्यका सन्ततिहरूलाई सम्झाउने, बुझाउने, पढाउने कामहरू तपाईँहरूले गर्नुपर्छ। हामीले त्यहाँ चाहिँ छ नि कोशी नामाकरण रातारात चाहिँ संविधान मिचेर चाहिँ त्यहाँ नामाकरण गरियो भनेर चाहिँ हामीले आन्दोलन गरिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामीलाई आतङ्ककारीको चाहिँ छ नि नाम चाहिँ दियो, आतङ्ककारी भनेर बोलाइयो। के हामी आतङ्ककारी हौँ? कसरी भन्नुहोस्, के हामी आतङ्ककारी हौँ? तपाईँहरूमा एउटा चाहिँ छ नि त्यो आन्दोलन गर्ने शक्तिहरू यहाँ देखिनुपर्छ। के हामी केपी ओलीले भनेको जस्तो आतङ्ककारी हौँ? आतङ्ककारी होइन हामी। हामी यो देशको यहाँको चाहिँ संस्कृतिलाई, यहाँको संस्कृतिलाई सबैको चाहिँ संस्कृति भनेर चाहिँ हामी चाहिँ लागिरहेको छौँ।
सबैको संस्कृति चाहिँ सम्मान हुनुपर्छ भनिरहेको छौँ। हामीले देश टुक्राउने कुराहरू गरिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि उनलाई पनि हामीले खबरदार भनिरहेको छौँ। यो देशको जनतालाई आतङ्ककारी भनेर आफूले चाहिँ छ नि सधैँ चाहिँ आफ्नो पार्टीले र चाहिँ छ नि यहाँ चाहिँ मोजमजा गर्ने कामहरू मात्रै सोचेको छ भने अघि पूर्व मन्त्री हाम्रो सुदन किराँतीज्यूले भन्नुभएको जस्तो त्यस्ता चाहिँ छ नि धरतीमा बसेर आकाशमा चिल देखाएर यहाँ चाहिँ धरतीमा लुट्नेहरू त्यस्ताहरूलाई जनताहरूले यो सडकमा ल्याएर चाहिँ छ नि एक दिन पछार्नेछ। जनता दिनदिनै शिक्षित हुँदैछ, जनता दिनदिनै दीक्षित हुँदैछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। हामीलाई महेश बस्नेतले उहाँ एक नम्बर प्रदेशमा गएर भन्नुभयो, यो चाहिँ एक नम्बर प्रदेश कुनै किराँतीहरूको, कुनै राईहरूको, यो एक नम्बर प्रदेशको चाहिँ जनताहरूको यो चाहिँ छैन कुनै पनि बाउको बिर्ता होइन, आमाको चाहिँ दाइजो होइन भनेर चाहिँ हामीलाई भनेको छ।